नमस्कार, मेरो टेलिभिजन र मेरो साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी विविध विषयसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी आएका छौँ जैशिदेवल युथ क्लबमा। यस क्लबले विभिन्न सामाजिक क्रियाकलापहरू सञ्चालन गर्नुका साथै हालै तेक्वाण्डो खेलको पनि सुरुवात गरेको छ। खेल यो क्लबमा कसरी भित्रियो, खेलसँग क्लबको कस्तो सम्बन्ध छ, यसका साथै अहिले कोभिड चलिरहेको समयमा खेल प्रशिक्षणलाई कसरी चलाइराख्नु भएको छ र राष्ट्रिय स्तरमा जुन खेलहरू अहिले स्थगित छन् ती राष्ट्रिय खेलहरूको सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। जैशिदेवल युथ क्लबका अध्यक्ष एवं जैशिदेवल तेक्वाण्डो डोजाङका प्रमुख प्रशिक्षक राजेश प्रजापतिज्यूसँग, उहाँ तेक्वाण्डोका छैठौँ डन हुनुहुन्छ र राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राज दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सर्वप्रथम त हिजो भर्खरकै कुरा गरौँ, यहाँ जैशिदेवल युथ क्लबलाई तेक्वाण्डो डोजाङको लागि काठमाडौँ महानगरपालिकाले खेल सामग्रीहरू हस्तान्तरण गरेको छ। जैशिदेवल युथ क्लब र खेलको सम्बन्ध कस्तो छ, त्यही बारेमा सबभन्दा अगाडि बताइदिनुहोस् त।
जैशिदेवल युथ क्लब एउटा तपाईँको खेलकुद भन्दा नि समाज सेवामा उत्प्रेरित भई सञ्चालन गरेको एउटा संस्था हो। यो खेलकुद भन्दा नि हामी धेरै समाजसेवामा जस्तै स्वास्थ्य क्षेत्रमा भयो, हेल्थ क्याम्पका अथवा टोलमा केही पर्दाखेरि सांस्कृतिक रूपमा हामी त्यो गर्दैछौँ। त्यसको सँगसँगै एउटा चाहिँ हामीले खेलकुदलाई पनि जोडेर यहाँ खेलकुद पनि सञ्चालन गर्दै आइरहेका छौँ।
जैशिदेवल युथ क्लबले चाहिँ विगतमा कस्ता कस्ता कार्यक्रमहरू गरेका छन् समाजको लागि, त्यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
जस्तै अब समाज टोटल यो क्लब त टोटल्ली तपाईँको समाजसेवामै उ गरिरहेको हो। जस्तै कि तपाईँको हामी वर्षको 3-4वटा हेल्थ क्याम्पहरू गर्छौँ, जस्तै आई शिविरहरू गर्छौँ, यस्तै दन्त सेवाहरू स्वास्थ्य परीक्षणहरू पनि गरिरहेका हुन्छौँ। अनि धार्मिक रूपमा हुने कार्यक्रममा पनि हामी सहभागी भइरहेका हुन्छौँ। जस्तै भूकम्पमा पनि तपाईँको भूकम्प हुँदाखेरि पनि हामी टोलमा पर्दाखेरि हामी धेरै गऱ्यौँ। जस्तै मन्दिरहरू भत्किएको त्यहाँ सरसफाइदेखि लिएर हामी सबै गरिरहेका छौँ। त्यस्तै तपाईँको अहिले कोभिड-19मा पनि हामीले टोल सोलमा राहत बाँड्नेदेखि लिएर तपाईँको टोलमा छरछिमेकी सुरक्षितको हिसाबले जे गर्नुपर्ने हामी सबै कार्यक्रम गरेर आइरहेछौँ क्लब।
हजुर, यो क्लबमा तेक्वाण्डो सुरु गर्नुभयो होइन तपाईँले, तेक्वाण्डो नै चाहिँ किन रोज्नुभयो?
हजुर।
क्लबमा अरू खेलहरूको ठाउँमा तेक्वाण्डोलाई नै किन रोज्नुभयो?
अनि क्लबले ताइक्वान्डो मात्र होइन, योभन्दा अगाडि हामी फुटबल पनि धेरै खेलेको हौँ। त्यस्तै टेबल टेनिसमा पनि हामीले धेरै भाग लिएका हौँ। टेबल टेनिस बोर्ड पनि छ हामी कहाँ, टेबल टेनिस पनि स्टार्ट गरेका हौँ। त्यसपछि ताइक्वान्डो नै हामीले किन अहिलेको सिचुएसनमा गऱ्यौँ भने यहाँ ताइक्वान्डो प्लेयरहरू धेरै छ, पुरानो पनि ताइक्वान्डो प्लेयर जस्तै हाम्रो मर्सन राई हुन्छ, अहिलेको क्लबका सल्लाहकार हुन्छ, उहाँको पनि ताइक्वान्डो नेसनल प्लेयर हो। जस्तै सुदोधन रञ्जित हुन्छ, उहाँ पनि नेसनल प्लेयर हो। उहाँहरू चाहिँ अहिले सुदोधन अमेरिकामा हुनुहुन्छ। त्यस्तै तपाईँको हाम्रो श्याम डङ्गोलजी हुनुहुन्छ, उहाँ पनि अमेरिकामै हुनुहुन्छ। एउटा हामी चारजना चाहिँ ताइक्वान्डो यहाँ टोलमा धेरैले खेलेको हो, तर लास्टसम्ममा हामी खेले चाहिँ चारजना मध्येमा अब अलिकति एक्टिभली खेलकुदमै ल्याएर म एकजना भयो। अनि उहाँले पनि राज हामीले पनि क्लबमा एउटा गरौँ न भन्ने कुरा गऱ्यो, ल ताइक्वान्डो खोल्यो भने हामी स्टार्ट गऱ्यौँ। अनि वडामा पनि भन्यौँ हामीले यसो यसो ताइक्वान्डो सञ्चालन गर्ने कुरा भइरहेछ, त्यसो माथि एउटा हल बनाइदिनु पऱ्यो भन्दाखेरि वडाले पनि ल हुन्छ हामी हल बनाइदिन्छौँ भनेर माथि एउटा हल बनाइदियो। जस्तै त्यहाँ 15-20 जना मजा बच्चाहरू मजाले ट्रेनिङ गर्न सकिन्छ। ल अर्को हाम्रो क्लबको प्राङ्गणमा पनि हामी 50-60 जना मान्छेहरू बच्चाहरू चाहिँ मजाले ट्रेनिङ गर्न सकिन्छौँ। त्यो हिसाबले अब पानी पर्दाखेरि पनि र हल भयो सानै भयो भने किक सिक हान्नलाई भयो, त्यो हिसाबले चाहिँ अनि हामी ताइक्वान्डो नै दर्ता गरेर अनि दर्तै रूपमा हामीले सञ्चालन गरे गऱ्यौँ। तर हामी सञ्चालन गर्दै गर्दा पनि यो जुन ताइक्वान्डो हामीले एउटा समाजसेवाकै हिसाबले स्पोर्ट्सलाई हामीले डेभलप गऱ्यौँ कि जस्तै यो जैशिदेवल ताइक्वान्डो डोजाङ भनेर एउटा दर्ता गर्नुपर्छ। त जैशिदेवल ताइक्वान्डो डोजाङ हामीले जैशिदेवल क्लबकै अन्तर्गतकै एउटा क्लब जस्तै गरेर दर्ता गरेका छौँ। त्यो जुन जैशिदेवल ताइक्वान्डो डोजाङलाई टोटल्ली जैशिदेवल क्लबले मोनिटर गर्छ भनौँ न, उसले सबै उसलाई हेर्ने सबै जैशिदेवल क्लबले नै गर्ने हो।
हजुर,
त्यही कारण चाहिँ हामी त्यो बच्चाहरूले पनि नोमिनल एकदम फी उठाइरहेको छौँ जम्मा होइन। त्यस्तै महिला खेलाडीहरूले चाहिँ टोटल्ली हामी पैसा लिन्न, फ्री गरिरहेका छौँ। त्यस्तै हामी अलि सुरुमा हामीले ड्रेस पनि सबैलाई सित्तैमा बाँड्यौँ क्लबकै उसबाट। अहिले पनि अब अहिले कोभिडले गर्दाखेरि खेलकुद अलिकति ठप्पै जस्तै छ। हामीले पनि भर्खरै मात्र स्टार्ट गऱ्यौँ, बिचमा झन्डै झन्डै 3 महिना ताइक्वान्डो हामीले ब्रेकअप गरेर 3 महिना हामी हाम्रो झन्डै नै पुस माघदेखि स्टार्ट भएको हो, 3 महिनासम्म हामी राम्रो पिकअप गइसकेको थियो। तर त्यो कोभिडले गर्दा ठ्याक्क ब्रेक भयो। ब्रेक भएर अहिले फेरि हामी नयाँ सञ्चालन गरेर त्यो सोसियल डिस्टेन्स मेन्टेनहरू गरेर बच्चाहरूलाई अहिले कोभिडको ज्ञान दिएर हामी बिस्तारै चाहिँ सुरु चाहिँ गरिरहेछौँ। जस्तै अब भनौँ न कुनै पनि टुर्नामेन्ट हुँदाखेरि टाइकन्डोमा इन्ट्री फीहरू तिर्नुपर्ने हुन्छ।
हजुर
अनि त्यो इन्ट्री फी प्रायः बच्चाहरूसँगै लिन्छ, खेलाडीसँगै लिन्छ। जस्तै अब एउटा बच्चा खेल्ने कुनै 200 लिन्छ, कुनै 300, कुनै 100, कुनै 500 तिर्नुपर्ने हुन्छ। तर हामी चाहिँ यो सबै बच्चाहरू जति पनि हाम्रो जैशिदेवल क्लबबाट भाग लिन जान्छ त्यो इन्ट्री फीहरू सबै हामीले क्लबले नै बेहोर्छौँ। त्यो कारणले पनि एउटा यो अलि फरक ढङ्गबाट सञ्चालन गरेको जस्तै भनौँ न।
हजुर। तेक्वान्डो भनौँ वा खेलकुदको कुरा गरौँ, अहिले भर्खरै तपाईँले भन्नुभयो कोभिडका कारणले ठप्प प्राय अवस्थामा छ। यो अवस्थामा खेलाडीहरूको मनोबल बढाउनको लागि चाहिँ कस्तो किसिमको पहलहरू सरकारको तर्फबाट भएको तपाईँले पाउनु भएको छ?
सरकारको पहलबाट त खासै त्यसो छैन, तर हाम्रो टाइकन्डो सङ्घकै अलिकति पहलमा चाहिँ हाम्रो जस्तो के भने बिचमा 3 महिना ग्यापमा पनि ट्रेनिङ त कलेक्टिभ ट्रेनिङ त कसैको पनि भएन। तर घरै घरैमा हाम्रो टाइकन्डोमा दुईवटा विधा हुन्छ, एउटा पुम्से, एउटा गिरोगी। गिरोगी भने फाइट खेल्ने भयो, पुम्से भनेको एउटा प्याटर्न देखाउने हुन्छ। तर गिरोगी त फाइट खेल्नलाई त अलिक धेरै ठाउँ नै चाहिन्छ, त्यसको अलिक गाह्रै छ। तर पुम्से विधामा चाहिँ सबै खेलाडीले आफूले प्र्याक्टिस गरेर हाम्रो वर्ल्ड वाइज पनि तपाईँको धेरै गेमहरू भइरहेको छ। अनलाइन गेम भनेर तपाईँको यहीँ बस्ने अनि अब एउटा ठाउँबाट जस्तै अब ब्रिटेनले गऱ्यो भने ब्रिटेनले त्यहाँ मोनिटर गरेर हुन्छ, म अनलाइनमा जाने, यहीँबाट पुम्से देखाउने अनि तिनीहरूले जजमेन्ट गर्छ अनि फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछ। त्यसो हामीले नेपालले धेरैवटा गेममा भाग लिएको छ। जस्तै मलेसिया ओपन भनेर एउटा गेम भयो, त्यसमा पनि धेरै धेरै मेडल लियो।
हजुर
यस्तै जर्मनमा भएको गेममा पनि हामीले मेडलहरू लियो। त्यस्तो दुई चारवटा चाहिँ हामीले गेम अनलाइनमा भाग लिएर एक्टिभिटिजहरू चाहिँ बढिरहेको छ। खेलको चाहिँ ठप्पै चाहिँ भएको छैन, यी पर्सनल्ली प्र्याक्टिस गरेर लिइरहेका छन्। यस्तै नेपाल टाइकन्डोसँग पनि यो अनलाइन पुम्से प्रतियोगिता पनि अहिले गर्न खोजिरहेछ।
हजुर।
हिजोबाट चाहिँ एउटा कमिटी गठन गरेर यिनीहरूले गर्न खोजिरहेछ। त्यो अलिकति ठ्याक्कै बन्न चाहिँ नभनौँ, जस मुभमेन्टहरू चाहिँ अलिअलि भइरहेछ।
यो जुन अब नयाँ प्रशिक्षार्थीहरू चाहिँ अहिले प्रशिक्षण गर्न सक्ने अवस्थामा त छैनन् नि, अब जस्तो सिकिसकेकाहरूले मात्र सिक्नु पाउने भयो होइन, त्यो प्र्याक्टिस गर्न भनेको त एक्लै भएन हुने भयो। नयाँहरूको लागि चाहिँ कुनै विकल्प प्रस्तुत गरेको छ कि छैन?
नयाँहरू त अब सबै डोजाङले त आफ्नो आफ्नो हिसाबले चाहिँ सञ्चालन गरिसकेको छ। अहिले जुन अहिलेको एक महिना अगाडि अथवा 15 दिन अगाडिदेखि बिस्तारै बिस्तारै जस्तै हामीले पनि अहिले सञ्चालन गऱ्यौँ, धेरै ठाउँमाहरू चाहिँ स्टार्ट चाहिँ गरिसकेको छ। मतलब डोजाङ वाइज चाहिँ जिल्ला वाइज चाहिँ गइसकेको छ। तर नेसनल टिम चाहिँ एउटा नेसनल टिम हुन्छ, त्यो टिम चाहिँ ट्रेनिङ भएको छैन। त्यो पनि सब बिस्तारै सुरु गर्छ होला।
नेसनल टिमको तपाईँ कुरा गर्नुभयो, विगतलाई हेर्ने हो भने नेपाल तेक्वान्डोकै कारणले संसारभर चिनिएको थियो कुनै समयमा होइन, तर अहिले आएर त्यो अवस्था देखिँदैन।
हजुर,
यो हुनुको कारण चाहिँ के हो? अहिले खेलाडीहरूमा त्यो जोस नहुनु वा भनौँ खेलाडीहरूले त्यो जुन पहिला सङ्गिना वैद्यजीहरूको समयमा जुन हाइट लिएको थियो नि त्यो उहाँहरू खेलाडी हुँदाखेरि अहिले त्यस्तो चाहिँ देखिएको छैन, यो चाहिँ किन होला?
अनि त्यो भन्न त अलिकति मिलेन, किन भन्दाखेरि अहिलेको साफमा पनि सबभन्दा बढी मेडल त टाइकन्डोले ल्याएको छ। 43जना खेलाडी सहभागीमा 43 हात खाली कोही पनि भएको छैन, सबैले एउटा न एउटा मेडल ल्याएको छ, कुनै थर्ड भयो कुनै सेकेन्ड भयो। त्यसो टाइकन्डोको स्तर खस्यो, बिचमा अलिकति खसेको जस्तो भयो, तर हामीले फेरि पिकअप गरिसकेका छौँ।
हजुर।
साफ गेममा सायद सबभन्दा बढी मेडल ल्याउने टाइकन्डो नै होला।
यो खेललाई अझ सुधार गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यही खेल सुधार गर्नलाई सबभन्दा पहिला त गर्नुपर्ने त सरकारले नै गर्नुपर्छ, अरूले त गर्नु भन्नाले सरकारी लगानी नै बढाउनुपर्छ यसमा। सरकारले पनि जस्तै अब सबै गेमलाई एउटै बास्केटमा हालिदिनु भएन, जस्तै टाइकन्डोलाई त्यही, कबड्डीलाई पनि त्यही, एथलेटिक्सलाई त्यो गर्नु भएन। यो मेडल जित्ने जित्ने गेमहरू को को त 8-10वटा अथवा 5वटा 6वटा गेमलाई चाहिँ सेलेक्ट गर्नु पऱ्यो। जस्तै टाइकन्डोले मेडल जित्न सक्छ ठिक छ, कराटेले मेडल जित्न सक्छ ठिक छ, अब कसले जित्न सक्छ, बक्सिङले जित्न सक्ला। त्यस्तो मेडल जित्न सक्ने गेमलाई चाहिँ छुट्टै राख्नु पऱ्यो र उनीहरूलाई एउटा अलिकति व्यवस्थित ढङ्गबाट अलिकति बजेट बढाएर उनीहरू चाहिँ रेगुलर ट्रेनिङ गर्ने वातावरण गर्नु। जस्तो अहिले पनि तपाईँको साफ गेम सकिएपछि नेसनल टिमको ट्रेनिङै छैन।
हजुर
कबड्डीमा पनि नेसनल टिम भनेको दुई तिनवटा एबी छुट्याएर दुईवटा टिम त वर्षैभरि ट्रेनिङ हुनुपर्ने, गेम भए पनि नभए पनि गेम हुने बेलामा गेम खेल्न जान्छ, गेम सकिएपछि फर्क्यो फेरि ट्रेनिङमा आऊ, त्यस्तो चाहिँ नेपालमा भएको छैन। त्यसले गर्दाखेरि नेपालको गेम चाहिँ अलिकति स्तर चाहिँ खसेको जस्तो लाग्छ। त्यही कारण सरकारले पनि बजेट यथा चाहिने जति बजेट दिएर त्यसलाई चाहिँ ल तिमीहरूको दुईवटा टिम ए टिम र बी टिम दुईवटा टिम चाहिँ नेसनल टिम चाहिँ वर्षैभरि ट्रेनिङ हुनुपर्छ है भनेर चाहिँ दिएको भए चाहिँ अझ नेपालको स्ट्यान्डर्ड अझ बढ्छ खेलकुदको।
हजुर। भर्खरै तपाईँले भन्नुभयो साफ गेममा 9वटा स्वर्ण तेक्वान्डोले ल्याएको छ भनेर होइन, तर साफ बाहेक विदेशी गेमहरूमा जाने हो भने पनि पहिलाको हेर्ने हो भने पदकहरू ल्याएको देखिन्छ। यसको लागि अब अझ सुधार गर्न अरू भनौँ ओलम्पिक पनि नजिक छ, ओलम्पिकमा चाहिँ तेक्वान्डोको कस्तो स्थान हुन्छ जस्तो लाग्छ यो वर्ष?
ओलम्पिकमा त अहिलेको स्पिडमा त अब ताइक्वान्डो खेलाडी एकदम राम्रै छ होइन, भनौँ न अहिले फर्ममै छ। अब ओलम्पिकमा अलिक सडेछ, तर अहिलेदेखि नै फेरि क्याम्पमा राखेर ट्रेनिङ गऱ्यो भने चाहिँ जहाँसम्म लाग्छ अझै पनि राम्रो हुन्छ, केही बिग्रेको छैन। र ट्रेनिङ चाहिँ सुरु गर्नु पऱ्यो नेसनल टिममा।
हजुर।
जैशिदेवल युथ क्लबमै फेरि एकचोटि फर्क्यौँ। जैशिदेवल युथ क्लबले विभिन्न सामाजिक कार्यहरू गरिरहेको छ। यो क्रममा खेलकुद पनि जोड्नुभयो, केही समय अघि CCTV camera पनि यहाँहरूले जनाउनुभयो सुरक्षा हिसाबले होइन।
सामाजिक सुरक्षा हिसाबले
यो सबै काम त तपाईँहरूले गरिसक्नुभएको, आगामी दिनहरूमा चाहिँ यहाँहरूको के कस्तो कार्यक्रमहरू रहेको छ त्यो बारे पनि बताइदिनु। यो जैशिदेवल युथ क्लब यो समाजको लागि के गर्दैछ?
समाजको लागि त उयो हामी समाजसेवा त्यही स्वास्थ्य क्षेत्रमा, टोलको सुरक्षाको क्षेत्रमा हामी त्यसरी नै गर्दै जाने हो। जस्तै अब हाम्रो प्लानिङ चाहिँ तपाईँको एउटा हेल्थ क्लिनिक जस्तै तपाईँको अहिले हाम्रो देखिन्छ नि, हामीले क्षेत्रपाटी निःशुल्क चिकित्सालय भनेर जुन राम्रो गरिरहेको छ उनीहरूले, त्यस्तै एउटा हामी पनि यहाँको एउटा क्लिनिक पनि सञ्चालन गर्ने हो कि भन्ने हामी सोचमा छौँ।
हजुर हजुर।
निःशुल्क जस्तै गरेर एउटा क्लिनिक पनि ल्याब स्याब खोलेर गर्ने हो कि भनेर हामी सोच्दैछौँ।
अनि त्यसको लागि त पूर्वाधारहरू पनि चाहियो।
पूर्वाधारसँग त हाम्रो क्लबमा अब कोठाहरू सबै खाली छ, त्यो पूर्वाधार त प्रब्लम छैन। त्यो अलिकति अब त्यसमा बजेटकै कुरा आउँछ फेरि, अब त्यहाँ ल्याब स्याब बनाउनु पऱ्यो होइन, त्यो महानगरपालिकासँग पनि हामी सहयोग मागौँला, त्यो चाहिँ हामी गर्दै जाउँला बिस्तारै।
हजुर। स्वास्थ्यको अहिले चाहिँ खेलकुदपछि स्वास्थ्यमै तपाईँहरू लाग्नुहुन्छ।
स्वास्थ्य अलिकति स्वास्थ्यमै छौँ हामी।
हजुर। खेल र खेलाडीको लागि सबभन्दा आवश्यक कुरा चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
खेल र खेलाडीको लागि आवश्यक भनेको स्वास्थ्य हो सबभन्दा त। जब पनि खेलाडी स्वस्थ हुँदैन, खेल्न राम्रोसँग खेल्न सक्दैन, त्यो स्वास्थ्य बन्नुपर्छ।
अब एकैछिन हामी तपाईँको व्यक्तिगत जीवनतर्फ लागौँ। तपाईँ अहिले तेक्वान्डोको ब्ल्याक बेल्ट छैटौँ डनमा हुनुहुन्छ। यो खेलमा लाग्नलाई तपाईँलाई चाहिँ कसो प्रेरित गर्यो? यो तेक्वान्डो तपाईँले कसरी खेल्न सुरु गर्नुभयो?
म टाइक्वान्डो 2000 झन्डै झन्डै 2040 सालदेखि सुरु गरेको थिएँ। सुरुमा टाइक्वान्डो अहिले जस्तो टोल टोलमा त्यस्तो छ्यापछ्यापी थिएन, लगभग लगभग यो मार्सल आर्ट भनेको ब्यानै थियो, पब्लिकले खेल्न नपाउने थियो त्यति बेलामा, पुलिस र आर्मी मात्र थियो। त्यो बेला लुकीसुकी अलिअलि सिक्नुपर्ने थियो। त्यति बेला मैले 2040 सालमा हाम्रो ईश्वर गुरु, अहिले उहाँ पनि टाइक्वान्डोको अहिले पाटन हाई स्कुलको उहाँको अहिले पाटन हेडमास्टर हुनुहुन्छ अहिले, उहाँसँग सिकेँ म सबभन्दा पहिला 40 सालमा पाटन, यहाँदेखि म पाटनसम्म हिँडेर जान्थेँ, पाटनबाट फेरि हिँडेर गएर त्यहीँ पाटन ढोकासम्म गएर उहाँसँग एक वर्ष झन्डै झन्डै मैले एक वर्ष उहाँसँग सिकेँ मार्सल आर्ट ईश्वर गुरुसँग।
हजुर
त्यसपछि ईश्वर गुरु पनि रङशाला जोइन हुनुभयो, अनि ल तपाईँ रङशाला चाहिँ हिँड भनेर उहाँले नै मलाई रङशाला ल्याएर रङशालामा हामी जोइन गरेँ अनि सँगै खेलेँ। अनि हामी गुरु चेला दुईजनाले सँगै ब्ल्याक बेल्ट लियौँ। 2000 झन्डै झन्डै 44-45 सालमा हामीले ब्ल्याक बेल्ट लियौँ।
हजुर। यो खेलको क्रममा चाहिँ तपाईँको अनुभव चाहिँ कस्तो रह्यो? खेल जीवनमा सुरुमा त तपाईँ पाटनसम्म गएर खेल्न जानुभयो, अनि रङशाला आइसकेपछि रङशालाको र पाटनको खेलमा चाहिँ के फरक भिन्नता पाउनुभयो?
अलिकति डिफ्रेन्ट जस्तै देखियो, किनभने मैले पाटनमा खेल्दाखेरि चाहिँ एउटा अनअफिसियली भनौँ न, यसले घरैमा सिके जस्तो भयो, त्यहाँ कुनै भएन।
हजुर
जब रङशाला जोइन गरेँ त्यसपछि बेल्ट प्रमोसनदेखि लिएर यो सबै लिगल्ली भयो नि त, त्यहाँ त अलिक इलिगली जस्तो थियो, उसले त सिकाउनु सिकायो, गुरुले राम्रो सिकायो।
हजुर
त्यसपछि जब म रङशाला जोइन गरेँ त्यसपछि जस्तै बेल्ट प्रमोसनहरू पनि हरेक दिनमा नै गयो, गेमहरू पनि खेल्न पायो।
हजुर।
त्यसरी चाहिँ रङशाला जाँदाखेरि चाहिँ बेटर महसुस भयो।
यो खेल जीवनमा तपाईँको राम्रो सबभन्दा राम्रो अनुभव चाहिँ कहाँनिर के छ, कस्तो अनुभव गर्नुभएको छ खेल जीवन खेल्दाखेरि ब्ल्याक बेल्टसम्म वा भनौँ अहिले छैटौँ डनसम्म पुग्दाखेरि चाहिँ तपाईँले मैले खेल खेलेर चाहिँ यो चाहिँ मेरो उपलब्धि हो है भन्ने अवसर चाहिँ कहिले पाएको अनुभव गर्नुभयो?
यसमा त अब सबभन्दा खुसी त ब्ल्याक बेल्ट लिँदाखेरि नै खुसी भयो, किन भन्दाखेरि अब त्यति बेला ब्ल्याक बेल्ट लिनु भने पनि ख्याल गर्ने कुरा भएन, किनभने तपाईँको त्यति बेला ब्ल्याक बेल्ट भनेको हातमा अहिले जस्तो छ्यापछ्याप थिएन, हातमै गर्नु मिल्थ्यो। ब्ल्याक बेल्ट जब जाँच भयो, मैले पनि ब्ल्याक बेल्ट लिएँ, ब्ल्याक बेल्ट पास हुँदाखेरि चाहिँ ल म पनि ब्ल्याक बेल्ट भएँ भन्ने कुरो चाहिँ धेरै एकदम के भन्ने एउटा गर्व जस्तै महसुस भएको थियो त्यो बेलामा मलाई।
हजुर। त्यो बाहेक अरू कुनै घटनाहरू छन्?
अरू घटना त सबभन्दा हामी जस्तै नेपालमा भएको साफ गेममा नेपालले जब 14वटा गोल्ड मेडल लियो नि, 16वटा गोल्ड मेडल, 14वटा गोल्ड मेडल र 2टा सिल्भर लिँदाखेरि सबभन्दा मलाई गौरवान्वित त्यही भएको थियो नि।
हजुर
त्यो म पनि एउटा टाइक्वान्डोको त्यो बेला कोचै थिएँ, तर नेसनल टिम कोच नभए पनि कोच त कोचै हुँ।
हजुर
त्यो बेला चाहिँ एकदम खुसी भएको थियो त्यो बेलामा। जस्तै भनौँ न टोटल मेडल नै नेपालले 2टा गोल्ड मेडल छोडेर त्यो बेलामा 2टा सिल्भर त हामीले जित्यौँ, सेकेन्ड त 2टा भयौँ, 16मा 16वटा मेडल हामीले लिँदाखेरि त्यति बेला चाहिँ एकदम खुसीको क्षण थियो मलाई।
हजुर हजुर। यहाँलाई धन्यवाद छ होइन, आफ्नो अमूल्य समय दिएर हामीलाई समय दिनुभयो।
हजुर,
अन्तमा हाम्रो यो मेरो टेलिभिजनका दर्शकहरू र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको केही सन्देश छ भने त्यो राख्न अनुरोध गर्छु।
सबभन्दा पहिला त मेरो टेलिभिजनलाई एकदम धन्यवाद छ।
यो जुन अन्तर्वार्ता लिएर तपाईँहरूले गर्दैछ, त्यसको लागि चाहिँ यो जुन म तथा मेरो जैशिदेवल युथ क्लबको तर्फबाट धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँको यो जस्तै अलिकति अझ राम्रोसँग गर्दै जाओस् भन्ने कामना गर्दछु।
हजुर, हस्, धन्यवाद छ उहाँलाई। र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? हामीले यस कार्यक्रममा विभिन्न विषयसँग सम्बन्धित व्यक्तित्वहरूसँग ती विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यो कार्यक्रमको सुधारका लागि तपाईँहरूको सल्लाह सुझावको हामी सधैँ नै अपेक्षा गरिरहेका छौँ। आजका लागि क्यामेरामा नहकुल महर्जनका साथमा म सञ्चालक रत्नकाजी मनालाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।
नमस्कार।